राधे राधे सबैलाई बडा दशैं 2082 को सबैमा शुभकामना। भगवती महादेवीको केही कुराहरू म यहाँहरूलाई सुनाउँदैछु, आज ग्रहण गर्नुहोला। देवी प्रपन्न त्यारे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमासुरी देवी चराचरस्य आधारभूता जगत्त्वमेका मयि स्वरूपेण तत्र स्थितासि अपं सुपरस्तदया त्वयेतप्ययते कृत नमगला नमलं न वीर्ये। शरणागत भएको दूर गर्ने हे देवी प्रसन्न हो। सकल सकल जगतकी माता तिमी प्रसन्न हो हे देवी। तिम्रो महिमा गाउन इन्द्रले पनि नसकेको हामी कसरी चाहिँ उ गरौँ हे हे सबै चाहिँ हामी देवता तिम्रो स्तुति गर्न गरिरहेका छौँ। प्रसन्न हो, विश्वको रक्षा गर हे देवी। चराचरको ईश्वरी तिमी नै हौ। तिमी एकमात्र जगतकी आमा हौ, आधार हौ, किनकि पृथ्वीले तिमीले रहेकी छौ। असङ्ख्य पराक्रम भएकी हे देवी, अलस रूप रहेकी तिमी नै यो सम्पूर्ण जगतकी तृप्त हुन्छ। त्वयि वैष्णवी शक्ति अनन्त प्रिया विश्वास बीजं परमामसि मया सम्मोहितं देवी समस्त मे त्वमेतत्त्वं त्वयि प्रसन्न भुक्ति मुक्ति हेतु विद्या समस्त व देवी वेदा स्त्रिया समस्त सकल जगत्सु त्वयि कया पुरीतं भयेत का ते स्तुति स्तव्या परोपरौति। तिमी अनन्त महाबली वैष्णवी शक्ति हौ हे देवी। तिम्रो विश्वकी बीज महापरामाया हो हे देवी। तिमीले यो समस्त जगतलाई मोहित पारिरहेकी छौ, प्रसन्न भएकी छौ, पृथ्वीमा भुक्तिको कारण हो हे देवी। तिमी समस्त विद्या तिम्रै विभिन्न पात्र स्वरूप जगतका भएका सम्पूर्ण स्त्रीहरू तिम्रै मूर्ति हुन्, तिम्रै स्वरूप हुन्। तिम्रै एउटा जगदम्बाले यो विश्व भरिएको अनि तिम्रो स्तुति के हुन सक्दछ? तिमी स्तुति गरिने वचनदेखि रहेकी छौ। सृष्टि स्थिति विनाशनं शक्तिभूते शक्तिभूते सनातनी गुणाश्रय गुणामय नारायणी नमस्तुते, नारायणी नमस्तुते। शरणागत दीनाथ परित्राणं प्राणे सर्वस्याति हरे देवी नारायणी नमस्तुते। गुणस्वरूप भएकी हे नारायणी तिमीलाई नमस्कार छ। शरणमा आएका दिन दुखी जनलाई रक्षा गर्न तत्पर रहने, सबको पीडा हर्ने, सबलाई सुख दिने, सबलाई पराक्रम दिने, बल दिने तिमीलाई कोटि कोटि नमस्कार छ। हं संयुक्त विनास्थाते ब्रह्म ऋणे रूपधारणे च कौसम्बसरिके देवी नारायणी नमस्तुते। त्रिशूलचन्द्र हिधरे महावृषभ वाहिनी महेश्वरी स्वरूपेण नारायणी नमस्तुते। ब्रह्मणी स्वरूप धारण गरेको संयुक्त विमानमा बसेकी कुशमिश्रितम जल छर्कने हे देवी नारायणी तिमीलाई कोटि कोटि नमस्कार छ। महास्वरूपले त्रिशूल चन्द्र सर्व धारण गरेको ठुलो साँडेमा बसेकी नारायणी तिमीलाई बारम्बार नमस्कार छ। किरीटिनी महावज्र सहस्र नयो ज्वले वृत प्राण हरे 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 वृत प्राण हरे चन्द्री नारायण नमस्तुते। शिवदूती स्वरूपेण हतदैन महाबले घोर रूपे महारावे नारायण नमस्तुते। माथमा किरीट धारण गरेकी, हातमा महावज्र लिएकी, हजार नैले उज्याल भएकी वृतासुरको प्राण हर्ने हे देवी नारायणी तिमीलाई नमस्कार छ। शिवदूती स्वरूपले दैत्यका विशाल सेना संहार गर्ने संहार गर्ने संहार गर्ने गर्ने द्रष्टा करला बदन्ने शिरोमाला विभूषणे चण्डमुण्ड मथने नारायणी नमस्तुते। लक्ष्मी लज्जे महाविद्रे श्रद्धे पुष्टि शोधे ध्रुवे महारात्रे महाविद्ये नारायणी नमस्तुते। दारालेख विकराल मुख मुण्डमाला विषुन भएकी मुण्डलाई मथन गर्ने भएकी हे चामुण्डा नारायणी तिमीलाई कोटि कोटि नमस्कार छ। लक्ष्मी लज्जा महाविद्या श्रद्धा पुष्टि सुधा ध्रुव महारात्रि महामाया स्वरूपिणी हे नारायणी तिमीलाई कोटि कोटि नमस्कार छ। मेवे सरस्वती वरे भूति प्राभवी तामसी नियते प्रसिद्धे देवी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयत्रायणो देवी दुर्गे देवी नमस्तुते। मेघा सरस्वती सर्वश्रेष्ठ ऐश्वर्य रूपिणी तथा पार्वती स्वरूपिणी संसारमा रहने वाली सबकी अधीश्वरी तिमी प्रसन्न हो हे माता हे नारायणी तिमीलाई नमस्कार छ। सर्वस्वरूप सर्वेश्वरी शक्तिले युक्त भएकी हे देवी सब भयदेखि तिमीलाई रक्षा गर हे दुर्गे तिमीलाई कोटि कोटि बारम्बार नमस्कार छ। एतते वदनं सौम्यलोचनं प्रभूषितं पातु सर्वभीतिभ्यः कात्यायनी नमस्तुते। ज्वालाकरलमत्युग्रमशेषसुरसूदनं त्रिशूलं भवतु नो भिते भद्रकाली नमस्तुते। हे कात्यायनी तिमीले नयनले शोभिएकी तिम्रा यो सुन्दर मुख प्राणीबाट हामीलाई रक्षा गर। तिमीलाई रक्षा सम्पूर्ण असुरलाई संहार गर्न ज्वालाले विकराल अति उग्र त्रिशूल भयबाट हामीलाई रक्षा गरोस्। हे भद्रकाली तिमीलाई कोटि कोटि बारम्बार नमस्कार छ। हिनति दैत्यजाशेषि स्वेन पुरया जगत सागण्ठ पातुनो देवी पापेभ्यो न सुता निभ असुरा शीघ्र पाङ्ग कर्चितास्ते करो ज्वल शुम्भ खड्गो भवतु चण्डिके नता वयम। हे देवी, जो शब्दले जगतलाई प्राप्त गरेका दैत्यलाई तेज नाश गर्दछन् त्यो घण्टा अन्य आमाले छोरालाई चाहिँ पापबाट हामीलाई रक्षा गरोस्। दैत्य रगत बोसोका लेदोले लिपिएकी तिम्रा हातको ज्वाला खड्ग राम्रो कल्याणका निम्ति होस्। हे चण्डिका तिमीलाई कोटि कोटि नमस्कार छ। रोगान् शेषानपांसि तुष्टा रुष्टानुकामं सकलानभीष्टां त्वमाश्रितानां विपन्नानां त्वमाश्रितां हरेतं प्रयन्ति। यत्कृतं तत्कथं वदनं त्वया धर्मसिद्धिसं देवी महास्वर्णं रूपेण हैक बाहो धर्मात्मूर्तिकृताम्बिके तत परोति कन्या। प्रसन्न भएकी तिमी सब रोग नाश गर्ने हे प्रभु, तिमी हे माता, तिमीले संसारलाई सबैलाई चाहिँ रोग नाश गरिदिने गर्दछौ। रिसायो भने सब अभिष्ट भोग गर्दछौ। तिम्रा शरण परेको पुरुषलाई विपद पर्दैन। आदरणीय सज्जनहरू, वास्तवमा यो हृदय भावबाट भगवती माताको जसले उपासना गर्दछ त्यसको सदा सर्वदा कल्याणै भएर जान्छ, अकल्याण हुँदैन। त्यस कारणले मैले यो एकादशो अध्यायका केही अंशहरू यहाँहरूलाई आज अष्टमीको दिन सबैलाई राम्रो होस् र यसका केही अंशहरू यहाँहरूले सुन्नुहोला र यसबाट केही लाभ प्राप्त गर्नुहुनेछ भन्ने म यहाँहरूलाई अलिकति सुनाएर यो कथा विसर्जन गर्दछु। हे देवी, जो शब्दले जगतका व्याप्त गरेर दैत्य तेज नाश गर्दछ त्यो घण्ट अन्य आमाका छोरालाई पापबाट हामीलाई रक्षा गरोस्। दैत्यका रगत बोसो हातमा लिएकी, अब त्यो रणसङ्ग्राममा अब के छ, यस्तो चाहिँ ठुलो रणसङ्ग्राम जसको वर्णन गरेर कुरै छैन। हातले लेपिएको बोसोहरूले अनेक हातमा लाएका यस्ता चाहिँ कङ्कला शब्दले दैत्यलाई नाश गरेर रहेकी रोगलाई र निर्मूल पार्ने, कोही चाहिँ रोगबाट पीडित रहेको छ भने त्यसलाई बल प्रदान गर्ने, आत्मबल प्रदान गर्ने र हे देवी भनेर चाहिँ देवताहरूले चाहिँ उहाँहरूको जयकार गर्नुभएको कुरा यहाँहरूलाई मैले बताएको छु र यहाँहरू समक्षबाट म बिदा हुन चाहन्छु। राधे राधे।